Hello guys, good morning. अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। सो आज चाहिँ एउटा शुभ बिहानीको सँगसँगै एउटा नयाँ र मिठो दामी भ्लग बनाइदिउँ भनेर म चाहिँ आज एउटा भ्लग बनाउने सोचिरहेको छु। सो आज दिनभरिको अपडेट म हाल्छु के कस्तो छ भनेर है। सो आजको भिडियोमा चाहिँ हाम्रो ट्र्याक्टरमा के कति कमाइ हुन्छ र के कति पैसा हामीले कमाउँछौँ एक दिनमा भन्ने म तपाईँलाई सब भिडियो लास्टसम्म हेर्नु होला। म अनि हिसाब गरेर लास्टमा के कति बच्दो रहेछ अनि आज कुन कुन के के काम गर्दो रहेछ म तपाईँलाई देखाउँछु। सो जसले च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नुभएको छैन, प्लिज लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। सो अहिले चाहिँ हामी यहाँनिर तिनवटा डस्ना बनाउनु छ होइन। अनि यो कपडा पिल्ने मेसिन हो, डस्ना बनाउनु जानला। अनि यतापट्टि भाइले तिरपाल सिरपाल लिएर आयो हामीले मिलाएर। सो अनि यो चाहिँ हाम्रो ट्र्याक्टर होइन। अब अनि ल बाउका कहाँ राख्ने ट्र्याक्टर सोध मौसालाई लगाइरहेको होइन। यहाँबाट हाम्रो घुम्छ यतापट्टि, यो फिट भयो। अनि त्यसपछि चाहिँ हाम्रो आज फेरि यो यहाँको यो 63 किलो जति छ डस्ना पेल्ने, कपडा सब मिलाएर डस्ना बन्छ। अनि यो सब पेलेर अनि त्यहाँबाट फेरि मनवाको टिप छ 2-3 टिप। अब आज त भ्याउँदैन होला। यहाँको एउटा काम सकाएर अनि पछि मनवा जान्छु। सो मनवा पनि देखाउँछु त्यहाँको भाडा कति छ मनवा गएको ट्र्याक्टरमा। अनि फेरि यो डस्ना सस्ना पेलेर यहाँ कतिको बनायो अनि त्यहाँबाट कति बनायो, यो दुईवटा कामको आज दिनभरिमा कतिवटा भ्याउँछ हेरौँ न। त्यो काममा चाहिँ कति हिसाब बद्दो रहेछ म हिसाब गरेर तपाईँलाई म लास्ट भिडियोमा भन्छु है।
आ रहा है एक फोन करो।
रेडी हामीले। सो गाइज अहिले चाहिँ हामी यो नट खुल्ला छ भने यसलाई तलपट्टि यहाँबाट खोलेर अर्को ठाउँमा सार्नुपर्ने हुन्छ। स्टप गर, क्यामेरा स्टप गर्नु। सन्देशले निकाल, छोड्न निकाल। सो यसलाई चाहिँ अब तल गर्नुपर्छ टेलर मिल्ने गरी। हेमा लगा घुसा होमा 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 उ छेदुवामा है बना ठेल
यहाँ चाहिँ दाइले हाल्नु भइरह।
नीचे नीचे
नीचे वाला में।
हाँ ऊपर ला लगाओ, त्यहाँ छोडिदियो ऊपर ला कहाँ भएको
हाँ, ये वाला।
यहाँ चाहिँ होला नि।
उ त्यहाँ।
खै कुन हो?
सो भयो, अब यसलाई जोड्नुपर्छ। के रहेछ यो? यो पनि रहेछ एउटा, यो पनि रहेछ, यो लगाइदिउँ है। यो हेर्दै गएको झर्ला नत्र बाटोमा फेरि हामी चाहिँ फेरि
झऱ्यो के न केही।
हिँड्ने होइन होला नि फेरि। मौसाले ल्याउनु भएको चाँदी।
कौन फोन करता रे?
सो गाइज मेरो चाहिँ सिरक बनाएर काम सकिसकेन, त्यसैले यो मेसिन ल्याएर मैले यहाँ छुट्याइदिएँ। अनि अब अहिले चाहिँ 11 बजिरहेको छ। अनि बिहान 7-8 बजीतिर त्यस काम गरेँ, त्यो कामसाम सकाएर यो जोडेर फ्रेस भएर खानासाना खाएर अब चाहिँ म अर्को ट्रिपको लागि निस्किन लागेको। सो हेरौँ है यो ट्रिपको भाडा के कति छ, म तपाईँलाई बाटोमा जाने बेला बताउँछु। अनि हिसाब गरेर लास्टमा चाहिँ आजको दिनभरिमा कति बच्दो रहेछ र कति टाइम लाग्दो रहेछ भन्ने कुरा देखाउँछु। सो आजको ट्रिप चाहिँ हाम्रो मनवातिरको हो होइन। अब हामी जितपुरको बाटो हुँदै म जान्छु मनवा। सो धेरै कुरा नगरेँ मैले। सो अब चाहिँ हामी चाहिँ हिँड्न लागेको। एकछिनमा अब पम्पमा गएर तेल हाल्छौँ अनि त्यहाँबाट फेरि हाम्रो यात्रा सुरु हुन्छ। के कति तेल हाल्छौँ, के कति खर्च लाग्छ बाटोमा त्यो म सब तपाईँलाई देखाउँछु र भन्छु। सो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। सो फाइनली अहिले चाहिँ हामी यहाँ जगदम्बा अगाडि हेर्न सक्नुहुन्छ, त्यो हामी लोगोमा आइपुगेको छ। र सो अहिले चाहिँ हामी यहाँ हाइवेमा छौँ। अब यहाँबाट कति टाइम लाग्दो रहेछ भनेर म ठ्याक्क हेर्छु कति टाइम लाग्दो रहेछ हामीलाई यहाँबाट त्यहाँसम्म पुग्नलाई। सो टाइम हेर्दाखेरि अहिले ठ्याक्क 11:20 भइरहेको रहेछ होइन। अब सो हेरौँ कति मिनट लाग्छ यहाँबाट हामीलाई मनवा पुग्नलाई होइन। अनि ट्र्याक्टरमा कति टाइम लाग्दो रहेछ अनि कति डिजल खाँदो रहेछ। सो आजको यात्रा हाम्रो बाउका कहाँको रे? आजको हाम्रो भ्लग कहाँको? अगाडिको क्या चोकको बना, चोकको चोकको सिमरा चोक।
भयो।
गाइज हामी चाहिँ अहिले यहाँ सिमरा चोकमा छौँ होइन।
आफै अघि बेला एकछिनमा बोल्नु।
यो हाम्रो म्याजिक पार्क।
गाइज अब चाहिँ हामी डिजल हाल्न गइरहेछौँ। कति डिजल आउँछ हेर्नुपर्छ।
Petrol pump.
Camera off गर।
हाई गाइज, अब चाहिँ तेल हाल्न लाग्यो होइन।
हजुर
यहाँ छ, यहाँ चाहिँ दाइ, म चाहिँ दाइको भाइ।
खानासाना खाएर अनि
अनि यहाँ चाहिँ अब दाइ पेट्रोल हाल्ने हुनुहुन्छ अङ्कलले।
होइन कहाँ ट्र्याक्टर लिएर जान्छ त अनि उता मनवा जान्ला, मनवा
हामी चाहिँ अहिले पेट्रोल हाल्नु मनवातिर निस्किन्छौँ।
ट्र्याक्टर टेलर हो 1000।
त्यहाँ अङ्कलले चाहिँ हाल्नु भएर होइन।
सो गाइज हामीले चाहिँ अहिले 1000को डिजल हालेर होइन। सो कति आउँछ है हेरौँ न त, 142.50 रुपियाँ लिटर रहेछ। गर्दा हात आयो यतापट्टि।
के हुन्न भाइ,
सो गाइज हामीले चाहिँ अहिले डिजल सिजल हालिसक्यौँ होइन। डिजल हालेर अब हामी पम्पबाट बाहिर निस्किँदैछौँ। त्यो 1000 रुपियाँको डिजल हालेको मैले गेस गरेको थिएँ मनवा गएर आउँदाखेरि 1000-1200को खाला भनेर। अब हेरौँ मैले 1000 रुपियाँको हालेको थिएँ अनि 500को पहिलाबाट डिजल थियो, अलि डिजलहरू थियो पहिलाबाट पनि कति खाँदो रहेछ। मसँग अरू पैसा पनि छ। अब बाटोमा अब डिजल पुगेन भने उतातिर पनि पम्पहरू हुन्छ, त्यहाँतिर पम्पमा हाल्छ। अनि मैले चाहिँ मनवाको लागि कति डिजल खान्छ भनेर सो चेक गर्नको लागि मात्रै त्यति हालेको, त्यस देखाएर बनाउन त्यसको लागि मात्रै बनाएको मैले होइन। 1000 रुपियाँको डिजल हालेर अब त्यो 1000 रुपियाँमा चाहिँ तपाईँको म्याक्सिमम् 7 लिटर 2 ग्राम मैले त्यति ठ्याक्कै त्यति नै अन्दाज गरेको थिएँ, 7 लिटर समथिङ 7 लिटर कति आउँदैन, तर 7 लिटर 2 ग्राम आएछ। 142 रुपियाँ 50 पैसा रहेछ डिजलको मूल्य चाहिँ अहिले। सो अब हेरौँ कतिको डिजल खाँदो रहेछ। अब यो एक ट्रिप गएर आउँदा पुग्छ मलाई लगभग त्यहाँको मनवाबाट 3-4 ट्रिप लिएर आउँछ सामान लिएर आउँछ। अब घरकै यस्तो चामल पराल सराल गरेर 4 ट्रिप जति छ। अब यो एक ट्रिपमा चाहिँ कति डिजल खाँदैछ म्याक्सिमम् मिलाउनको लागि मात्र मैले 1000 को डिजल अनि पहिलाको 500को डिजल 1500 छ गाडीमा कति खाँदो रहेछ। अनि त्यसपछि म भन्छु ठ्याक्क मनवा गएर सिमरा टु मनवा र मनवा टु सिमरा एक ट्रिपमा मनवाबाट सिमरा गएर सिमराबाट मनवा र मनवाबाट सिमरा आउँदाखेरि कति डिजल खाँदो रहेछ भन्ने कुरा चाहिँ अब म तपाईँलाई लास्टतिर भन्छु है। हामी चाहिँ अहिले यहाँ टेढा रोड होइन जितपुर आइसक्यौँ। सो सिधै गयो भने चाहिँ हामी यताबाट वीरगन्ज पुग्छौँ। अनि यता अब चाहिँ हामीलाई चाहिँ मनवा जाने भएर हामी त्यता पश्चिमतिर लाग्छौँ होइन। पश्चिमतिर हामी ठ्याक्क राइट टर्न हान्छौँ। पश्चिम अब बिस्तारै क्रस गरेर यो चाहिँ हाम्रो टेढा रोड यहाँबाट हाम्रो बनियार तपाईँको मनवा छोडी कुन कुन ठाउँ समथिङ सोलकपुरहरू सब यही बाटोबाट जान्छ।
यहाँ फ्री वाइफाई छ यहाँ।
कहाँ कनेक्ट भयो क्या हो। सो अनि यस्तै हो। यता चाहिँ यो साइडमा
ऐ एक फुटिया
अलिकति क्यामेरा माथि गर्न यस्तो हुन्छ क्या ट्र्याक्टर अब चलाउनुलाई अब मोबाइल छ गोप्रो भए सजिलो हुन्थ्यो। अनि एक्लै भएपछि भाइहरूलाई अब बनाउनु दिनुपर्छ अनि अलिकति अप्ठ्यारै हुन्छ गाडी चलाउने बेलामा भ्लग बनाउनलाई।
मुखमा जाने छैन क्या, बेसरी भन्नु न।
बेसका अघि कति ट्र्याक्टरमा आवाज सुन्दैन नि। अहिले चाहिँ हामी ठ्याक्क यहाँ देख्न सक्नुहुन्छ बोर्डमा सोलकपुर भन्ने लेखेको छ। हामी चाहिँ अहिले सोलकपुर आइसक्यौँ। सो अब यो पछि एउटा मिलन चोक आउँछ। अनि मिलन चोकपछि खै यहाँबाट त अझै टाढा छ। अब यो तपाईँको झाप्रा कटेर बनियार अनि त्यसपछि अनि बल्ल मनवा आउँछ। मलाई पनि म पनि यो बाटो धेरै हिँडेको छैन, आउन त 2-3 चोटि आयो पहिला, अब लगभग 1-1.5 वर्षै भइसक्यो, धेरै पछि यो बाटो आइरह्यो। सो यतापट्टिको यो पश्चिमतिरको बाटो हाम्रो यो मनवा बनियार अनि यो सोलकपुर मिलन चोकतिरबाट जसले हाम्रो भिडियोलाई हेर्नु भइरहेको छ, सो प्लिज लाइक सब्सक्राइब अनि कमेन्ट गरेर भनिदिनु होला कहाँ कहाँबाट हेर्नु भइरहेछ भनेर। गाइज फाइनली चाहिँ अहिले चाहिँ म यहाँ मिलन चोक आइसकेँ होइन। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो मिलन चोक बजार हो पछाडिपट्टि यतापट्टि। सो अब यो पछि चाहिँ खै के आउँछ मलाई पनि त्यति थाहा छैन यतातिरको ठ्याक्क ठाउँ। अब त्यही पनि हेरौँ बोर्डतिर केही लेख्या त होला, अनि थाहा पाइहाल्छ बोर्डतिर कुन कुन ठाउँको कुन कुन एरिया पर्दो रहेछ भनेर। सो गाइज हामी चाहिँ भर्खर सबैया कट्यौँ होइन। अनि यहाँबाट अब हामी अझै कति टाइम लाग्छ मलाई पनि थाहा भएन, लगभग टाढै छ यहाँबाट पनि।
कुन चौक यो?
खै पारस पर्सागढी, पारस पटेल चौक, पर्सागढी 3 पर्सा अरे। कुन चौक हो? त्यही पारस पटेल चौक होला यो। सो गाइज हामी चाहिँ अब फाइनली बनियार आइपुग्न लागिसक्यौँ। अब सो यो उकालो कट्नु साथ त्यो अर्को डाँडा चाहिँ बनियार हो होइन। अनि अरू अहिले चाहिँ यहाँ ओह्रालो झरेको छ, हामी अलिकति यहाँ ओह्रालो जस्तो टाइपको छ क्या। अनि बनियार त मैले म्यापमा यसो सर्च हान्दाखेरि सिमराबाट मनवा 17 किलोमिटर यताबाट मात्र जानलाई देखाएर चाहिँ उताबाट आउँदाखेरि 17 किलोमिटर थियो, 17 दुना 34 किलोमिटर अप एन्ड डाउन गर्दाखेरि हाम्रो मनवादेखि सिमरा तपाईँको 34 किलोमिटर पर्ने रहेछ। बाटो चाहिँ यस्तै हो होइन, सानो खोला जस्तो रहेछ, पानी पानी बग्ने पानी बग्ने। हावाले कस्तो मोबाइल धकालिदिएको पछाडि झन्डै झरेको।
कुन चौक हो?
बनियार आयो बनियार।
यो चाहिँ कति राम्रो बाटो।
म पहिला बोका यहाँ पढ्ने, म पहिला बनियार कति गेम खेल्न आउँथेँ यहीँनिर। यता चौरी यस्तो यस्तो पछाडि हामी यहाँबाट जान्थ्यौँ कि, यहाँबाट गेम खेल्नलाई यहाँबाट जान्थ्यो। त्यहाँ अगाडि चौरी छ जङ्गलमा जस्तो, जङ्गलमा जस्तो चौरी छ। अनि यो गोबर लिएर आएको थिएँ नि यता, गोबर लिएर आएको थिएँ यता गएको गोबर लिएर सानो यतातिरको रोड चाहिँ अलि सानो रहेछ क्या, वान एउटा गाडी मात्र छिर्ने रहेछ। अटो आयो भने पनि कुनै कुनै ठाउँमा चाहिँ पुरै साइड दिनुपर्ने क्या रोकेर। तर जस बाटो चाहिँ ठिकठाकै छ भनौँ न, अलि बाटो त त्यस्तै हो नेपालको।
सो हामीलाई चाहिँ अहिले यहाँ अब यहाँबाट हामी मनवा आइपुग्न लाग्यौँ। अहिले हाम्रो ट्याक्क कति टाइम भयो भन्दा तपाईँको 12 बजेर 7-8 मिनट समथिङ त्यस्तो गरेर छ। अब 5-7-8 मिनटमा हामी पनि फेरि मनवा पुगिहाल्छौँ। यहाँबाट 2-3 किलोमिटर होला। मनवा के नै आऊ यो हेर्ने घुसेको पऱ्यो कि सिधै है रोडवे? सो हामीले चाहिँ त्यो अङ्कललाई सोधेको, अङ्कलले भन्नुभयो यो सिधै जान्छ, यो रोडै रोड गयो भने मनवा पुग्छ भन्नुभयो। अघि उता अगाडि पनि सोधेको थियौँ बनियार कटेपछि बगवानामा। सो अहिले यो चाहिँ के थाहा भने एउटा पेट्रोल पम्प रहेछ, नेपाल आयल निगम जीविका समर आयल स्टोर पर्सागढी, यो कुन रहेछ, हरपुर। त्यो हरपुर रहेछ। अहिले चाहिँ हामी हरपुरमा छौँ। अब यसपछिको मनवा। सो गाइज हामी चाहिँ फाइनली मनवा चोक आइसकेका छौँ होइन, हेर्न सक्नुहुन्छ। सो यो मनवा बजार हो। म चाहिँ त्यो दाइलाई फोन गरेर सोध्छु, दाइ कहाँनिर आउनुपर्ने हो, दाइ लोकेसन दिनुहुन्छ कि त चोकमा लिन आउनुहुन्छ होला। सो यो चाहिँ मनवा बजार अरू बजारभन्दा अलिक ठुलै रहेछ बनियार यो। अनि यतापट्टि एउटा बाटो छुट्याएर चाहिँ यतापट्टि एउटा बाटो छुट्याएर चाहिँ त्यहाँनिर चाहिँ कुन पर्सागढी नगरपालिका 5 बडेरुवा श्री नेपाल राष्ट्र माध्यमिक विद्यालय रहेछ। त्यहाँ चाहिँ एउटा स्कुल रहेछ। सो त्यो हेर्न सक्नुहुन्छ। मनवा बजार आइपुगेको थिएँ, कतातिर आउने हो? छोडी जाने बाटो एकतिर ग्रेबल गरेको छ, त्यो ग्रेबलतिर जाने कि यता पछि पछि आउने? पछि पछि यो स्कुलको बाटो, यो श्री नेपाल कि स्कुल, स्कुलको बाटोबाट आउने हो। हजुर अँ, हजुर अँ, पानट्याङ्की देखिरहेको छ। हजुर हजुर,
गाइस
ए हुन्छ त, ल ल ल ल ल,
ल ल।
टाइम भन्नु पऱ्यो नि त। अनि सो गाइज अहिले चाहिँ हामी होइन ठ्याक्क म त्यहाँबाट 20मा निस्केको थिएँ, यहाँनिर 26 भइरहेछ। 1 घन्टा 5 मिनट लाग्यो मनवा आउनलाई हामीलाई। अब यहाँबाट चाहिँ त्यो दाइले अझै अगाडि आऊ, यतातिर कोइलाभार मन्दिर जाने बाटोतिर भन्नुभयो। अब अझै अगाडि चाहिँ त्यो दाइले चाहिँ अब टाइम लाग्छ। हामीलाई चाहिँ ठ्याक्क मनवासम्मको लोकेसन चाहिएको थियो। अनि सो मनवासम्मको लोकेसन चाहिँ हाम्रो टाइमिङ र लोकेसन चाहिँ यही हो मनवा बजार। अब यहाँसम्म आउनलाई चाहिँ हामीलाई सिमराबाट ट्र्याक्टरमा है, अब म चाहिँ त्यति स्पिड पनि आएको थिइनँ, ठिकै लिमिटमा आफ्नो लिमिटमा आएको भएर मलाई 1 घन्टा 5 मिनट लाग्यो भनौँ। सो हामी चाहिँ यो सिधै गयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो बाटो चाहिँ छोडी नै जान्छ होइन। अनि भाटामेला जाने बाटो पनि यही हो मैले हेरेसम्म चाहिँ। सो हामीलाई चाहिँ यतापट्टि यो कोइला भारमाई मन्दिर प्रवेशद्वार पर्सागढी नगरपालिका वार्ड नम्बर 1 मनवा रहेछ यो पनि। सो यो बाटोबाट हामी भित्र छिरेर दाइले सिधै आऊ भनेर भन्नुभयो। अब हेरौँ सिधै जाउँ कहाँसम्म रहेछ होइन। यता पनि एउटा बाटो रहेछ, यता पनि बाटो रहेछ, कता हो फोन गरेर सोध्नु पऱ्यो। अनि सो गाइज यस्तै छ होइन। अब यहाँ चाहिँ हामी अलिकति यो तपाईँको मनवाभन्दा लगभग 2 किलोमिटर 1.5-2 किलोमिटर जति अगाडि आएको छौँ। यो श्री कोइला भारमाई मन्दिर जाने बाटो रहेछ ठ्याक्क त्यहीँनिर। अनि सो त्यहाँनिर चाहिँ हाम्रो उतापट्टि ट्र्याक्टर लोड हुँदैछ होइन। सो अहिले चाहिँ म यतापट्टि अलिकति यसो घुम्नलाई त्यहाँ झ्याउला बस्दा बस्दा अनि यतातिर सो घुम्नलाई आइरहेको थिएँ। अनि सो यतापट्टि चाहिँ बारी पनि रहेछ।
एउटा हाम्रो ट्र्याक्टर चाहिँ सो यतापट्टि पछाडि देख्नु भइरहेको होला, अलिअलि देखिरह। सो त्यहाँनिर लोडिङ हुँदैछ, दाइहरूले लोड गर्दै हुन्छ, चामल लोड भइरहेको आज चाहिँ चामल छ। अनि थोरै अलि पराल छ, अब 2-3 टिप छ। अब फर्स्ट टिप हो आज। अहिले चाहिँ दिउँसो बेलुकाको तपाईँको कति बजे भन्दाखेरि हामी बेलुकासम्म त्यस्तै 4 बजीतिर घर पुग्छौँ जस्तो लागेको छ मैले आफ्नो अन्दाजले। अब कति बजे पुग्दो रहेछौँ हेरौँ न। अहिले चाहिँ 1 बज 1:30, 1 बजेर कति मिनट भइरहेको छ खै हेरौँ न, 1 बजेर 13 मिनट भइरह होइन। अनि तपाईँको अब त्यहाँ ल्याएर ट्र्याक्टरलाई सार्नलाई बोलाउनु भयो, ट्र्याक्टर सार्न जानु थाल्यो।
पानीको कस्तो आवाज आउँछ।
सो अहिले चाहिँ यस्तै हो, अब कति डिजल खान्छ, के कति बचत हुँदो रहेछ एक दिनमा होइन, ट्र्याक्टरले कमाएर कतिसम्म साउलाई फाइदा हुँदो रहेछ भन्ने कुरा चाहिँ म तपाईँलाई अब हिसाब गरेर घर गएर भाडा उठाएर त्यहाँ पहिला डिजल हेर्नुपर्छ, त्यहाँ मनवा आएको कति डिजल खाँदो रहेछ।
आज एक टिप गर्ने हो कि दुई टिप?
अनि त्यो डिजलको म अहिले हिसाब गरेर अनि म तपाईँलाई भन्छु कति पैसा बच्यो। अनि त्यो प्लस हामीले एउटा तपाईँले 3वटा सिरक डस्ना पनि बनाएको छ, त्यो चाहिँ हामीले सिरक डस्ना चाहिँ पुरै छ नि हाम्रो फिक्स एउटा अब त्यो पिसको हिसाबमा गरेर नि हामीले फिक्स त्यो ठेका भन्छ नि, ठेकै हानेर तपाईँको 3वटा मैले यतिमा बनाइदिन्छु भनेर चाहिँ भने हो। यो चाहिँ म अब लास्ट भिडियोमै भन्छु। सो हाम्रो ट्र्याक्टर चाहिँ लोड हुँदैछ, यतापट्टि तलपट्टि चामल त माथिबाट पराल। गाइज हामी चाहिँ पराल र चामल लोड गरेर अनि आइसकेको छ म र मेरो भाइ। अनि हामी चाहिँ यहाँनिर यहाँ डिस्टर्ब छ त्यही भएर यहाँनिर बसिरहेको हो। सो अब घर पुग्छौँ अनि घर पुगेर अनलोड गरेर अनि हिसाब गरेर के कति पैसा बच्यो आज टिपमा। अहिले चाहिँ 2:30 बजिरह, 4 बजीसम्म हामी समथिङ 3:30 4 बजीसम्म घर पुग्छौँ। गाइज अब चाहिँ म हिसाब गरेर देखेर चाहिँ हाम्रो एक टिपमा कति आजको दिनमा कति बजी म बिहान 8 बजीबाट काममा गएको। सो 8 9 10 11 12 1 2 3 4 बजिरह्यो, 9 घन्टा लाग्यो। 9 घन्टामा हामीले सिरक डस्ना बनाएको थियौँ फिक्स 4800। अनि तपाईँको त्यसपछि हाम्रो मनवा गएर आएको भाडा 3000 भनेपछि 4800 प्लस 3000 टोटल आज 7800 भयो होइन हाम्रो भाडा। अनि 7800मा हाम्रो डिजल मनवा गएर आउँदाखेरि 1000को डिजल खायो, बच्यो होइन 7800मा माइनस 1000को डिजल खायो भनेपछि हाम्रो 6800 भयो होइन।
कसको जिउ गलाइ यति भर्खर।
6800मा फेरि अनि अब बुवाले त्यो डस्ना सिलाउनु भएको थियो, त्यो डस्नाको तपाईँको 1700, अनि त्यसपछि त्यहाँ डस्ना पेल्ने बेलामा 300को त्यो डिजल खायो, 2000 त्यो राख्यौँ, फेरि माइनस इक्वल टु माइनस 2000 भनेपछि हाम्रो आजको टोटल बचत चाहिँ 4800 भनौँ न, 9 घन्टामा 4800 भयो। सो ट्र्याक्टरले चाहिँ एक दिनमा 4800 5000सम्म 4-5 हजारसम्म चाहिँ कमाउन सकिँदो रहेछ। 3000भन्दा घटी चाहिँ कहिले पनि हुँदैन। अब जस्तो फेरि भोलि 2 टिप छ, भोलि 2 टिप गएर आयो भने 2-3 टिप छ, 2 टिप गएर आयो भने फेरि 4000 बच्छ मनवा गएर आयो भने चाहिँ। सो गाइज अनि अहिले चाहिँ हामी घर आइसक्यौँ, पुरै पसिना भएको छ। अनि अघि नै हिँडेको थियौँ, अनि अघि भर्खर घर आइपुग्यो। त्यहाँ ट्र्याक्टर खाली गर्दैछ दाइहरूले। अब हामी चाहिँ अब एकछिन फ्रेस भएर एकछिन अब बल खेल्न जानु पऱ्यो, एकछिन बल खेल्न जान्छु भनेर म चाहिँ अनि अब घर आएको। सो च्यानललाई सबजनाले अहिलेसम्म लाइक सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। अनि लास्टसम्म हेरिदिनु भएकोलाई एकदमै मनदेखि धन्यवाद भन्न चाहन्छु।